तपाईँलाई अनि नेपालमा अहिले जेनजीको तर्फबाट नयाँ महिला मन्त्री हुनुभएको छ सुशीला कार्की, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई राम्रो लागेछ। अब हाम्रो देश नेपालमा उथलपुथल हुन गयो, त्यसपछि पुरानो छोड्न पर्ने नयाँ बन्न पर्ने अवस्था आयो।
अँ, अँ,
त्यस कारणले गर्दा उहाँ पहिलो अब नेपालमा मन्त्री बनेको, राष्ट्रपति त बनिसक्नु भएको थियो विद्या भण्डारी, र पहिलो अहिले मन्त्री सुशीला कोइराला नै कार्की, सुशीला कार्की उहाँ बन्नुभएको छ।
अँ, कार्की। अँ, अँ,
अब सबैले चुन्नुभएको छ।
उम्,
उहाँ सुशीला कार्की मन्त्री भएकोमा मेरो सम्मान छ। म तुलसी गिरीको तर्फबाट धेरै धेरै सम्मान गर्न चाहन्छु र म पनि खुसी छु।
उम्, उम्,
महिला मन्त्री हुनुभयो हाम्रो नेपाल देशमा, राम्रो कुरो हो।
उम्,
महिला पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, महिलाले पनि गर्न सक्नुहुन्छ।
उम्,
हाम्रो देशमा अलि शक्तिशाली शक्ति आए जस्तो छ र उहाँलाई धेरै धेरै बधाई छ।
उम्, अँ,
अरू कुरा देशमा राम्रो गर्दै जानु होला भन्ने आशा पनि राख्दछौँ।
अँ,
सबैले राम्रै गर्नुहुन्छ भन्ने कुरो चलिराखेको छ, राम्रै गर्नुहोला।
उम्, उम्,
अब तर कतिसम्मको हो मन्त्री बन्ने, उहाँलाई धेरै धेरै हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु।
उम्,
म खुसी नै छु।
महिला मन्त्री भएकोमा हजुर खुसी हुनुहुन्छ?
म पनि महिला हो। महिला हाम्रो देशमा धेरै महिला जनसङ्ख्या छ।
अँ,
उहाँ महिला मन्त्री हुनुभयो, म खुसी छु, उहाँलाई सम्मान गर्न चाहन्छु। नमस्कार।
ए, अनि अब उहाँको काम कस्तो होला जस्तो लाग्छ तपाईँलाई? कस्तो गर्नुहुन्छ भन्ने सोच्नु भएको छ?
तर पुरानो पुरानोमा अलि जनताहरूलाई के भयो के कसो हो व्यवहारहरू अब चित्त बुझेन होला जस्तो छ पुरानोमा।
अँ, अँ,
अब उहाँ नयाँ बन्नुभएको छ, उहाँले पक्कै पनि राम्रो गर्नुहोला।
अँ,
सबैलाई व्यवस्था अवस्था, शिक्षा दीक्षा नपुगेको बाटोघाटो अब के कुरामा देशमा कमी छ त्यसलाई भरिपूर्ण गर्ने, राम्रो गर्दै व्यवहारहरू राम्रो गर्दै जाने गर्नुहुन्छ कि भन्ने लागेको छ।
उम्। तपाईँले पहिला एकचोटि रवि लामिछाने जेलबाट बाहिर निस्किनुहुन्छ भन्नुभएको थियो, निस्किनु पनि भयो केही समयको लागि, फेरि भित्र जानुभएको छ आफ्नो इच्छाले, उहाँको के देख्नुहुन्छ भविष्य?
अब रवि लामिछानेले अब बाहिर त सबै निस्केको भएर निस्किनु भएको, तर मैले छोडिदिन्छु, म निस्किनै पर्छ भन्नुभएको होइन।
अँ, अँ,
अब उहाँ चाहिँ बसेर निस्किनुहुन्छ।
उम्,
रवि लामिछानेलाई पनि अब झुटा आरोप लगाइएको भन्ने हामी सुनिन्छ।
उम्,
अब राम्रो राम्रो काम गर्दै आउनुभएको थियो भन्ने जनता पनि छन्।
उम्।
अब उहाँ छुट्न सक्नुहुन्छ छिटै
फेरि चाहिँ उहाँ पनि सत्तामा जाने सम्भावना चाहिँ छ।
छ, सत्तामा जान सक्नुहुन्छ, प्रधानमन्त्री राष्ट्र के ठुलै मान्छे बन्न सक्नुहुन्छ।
राजाको विषयमा के छ त? राजा ल्याउने तयारी पनि चलिरहेको छ, यो यही मौका हो भनेर चाहिँ दुर्गा प्रसाईले आन्दोलन गर्न खोज्नु भएको छ, कतिको सफल हुने देख्नुहुन्छ उहाँहरूको आन्दोलन?
राजा भन्ने त अब पहिलेबाट भविष्यवाणी ज्योतिषले 11 पुस्तासम्म राजा रहन्छन्।
अँ,
अब 11औं पुस्ताबाट राजा हट्ने नरहने छन् हाम्रो नेपाल देशमा भनेर भन्नुभएको थियो पहिल्यै।
उम्,
अब अहिले पनि अब राजा ज्ञानेन्द्र बने, अनि ज्ञानेन्द्रलाई नि फेरि भयो नराख्ने भनियो, राजा नै नराख्ने भएर हटाए जनताहरूले।
उम्, उम्, अँ,
अब त्यसपछि अब राजा ल्याउने त भनिन्छ, अब राजा ल्याएर राजाको बहुमत हुन पर्यो।
उम्,
राजा आएर पनि फेरि जनताले फेरि हटाउँछन्।
उम्,
राजा आउन सक्नुहुन्न, राजा बन्न सक्दैनन्, अरू अरू पदमा बन्न सक्छन्,
उम्। अरू अरू चाहिँ सम्भावना छ, तर
अरू बन्ने सम्भावना छ। राजा त बन्न गाह्रो छ, अब
तत्काल स्थिति अनुकूल छैन राजाको लागि,
छैन। राजा आए पनि फेरि हटाउँछन् जनताले, फेरि भएन चित्तै बुझेन भन्छन्।
फेरि त्यस्तो खालको भनेपछि राज संस्था पुनर्स्थापना गर्न अहिले चाहिँ अझै तयार भइसकेका छैनन् मान्छे।
भइसकेका छैनन्। अब चुनाव गरेर अब को को बन्नुहुन्छ, चुनाव गर्दा अब अरू अरू सदस्यहरू, अब प्रधानमन्त्री पनि मन्त्री पनि धेरै 5जना हुनुपर्छ।
उम्,
अब त्यहाँ को को बन्नुहुन्छ।
उम्,
अहिलेलाई सुशीला कार्की रहनुभएको छ, ठिकै छ, राम्रै छ, कसैले विरोध गरेको सुनेको छैन।
उम्। जे होस् अब राम्रो हुन्छ भन्ने लाखा।
राम्रै हुन्छ, देश नेपालमा राम्रो गर्नुहुन्छ जस्तो लाग्छ।
ल, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल ल म।